यी दुईवटा घरलाई हेर्नुहोस्। यी दुईवटै घरमा एउटै पोस्टमा काम गर्ने दुई सरकारी कर्मचारी बस्छन्। यी हुन् सोमनाथ सर, साधारण कर्मचारी, पद चाहिँ सानो तर अरू सबै कुरा ठुलो, घर ठुलो, गाडी ठुलो, आम्दानी ठुलो, त्यसैले धाक पनि ठुलै छ यिनको।
यहाँ सुन्नु त, हजुर भरे कतिखेर आउने? ढिलो आए पनि हुन्छ। केटाकेटी डिस्को क्लबतिर जाने रे, मेरो पनि भरे पार्टी छ।
ल ल ल, तिमीहरूलाई कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ गर। म पनि आज ढिला मात्रै होइन, धेरै ढिला हुनसक्छ। अब हाकिमले खाना बोलाएछन्, खाँदा खाँदै बिहान पनि हुनसक्छ।
हस् हस्, भोलि बिहानै आए पनि हुन्छ, म पनि रातभरि नाच्न पाउँछु।
अब अरूका श्रीमतीहरू चाहिँ नि श्रीमानले भरे चाँडै घर आउनु है भन्छन्, अब आफ्नो श्रीमती चाहिँ नि ढिलो आउनु है भन्छ। पैसा कमाएपछि लाइफ त्यसै सेटल हुँदै जाँदो रहेछ, के भन्ने।
अब हेर्नुहोस् अर्का कर्मचारीलाई। यी हुन् भगवान सर, साधारण कर्मचारी, पद सानो, छैन अहिलेसम्म सानो, डेरैमा बस्छन्। अब कमाइ सानो भएपछि अरू कुरा ठुलो हुने त कुरै भएन।
भरे चाँडै आउनु है, छोराछोरीलाई होमवर्क गराउनु पर्छ।
कहाँ जान्छु र म भने अफिसबाट सिधै घर आउनु त हो नि। यो चाँडै आउनुहोस् भने चाहिँ तिमीहरूको ठिकै भयो है। ल गएँ।
हस्।
काम त तुरुन्तै हुन्छ होइन, हामीसँग टाइम छैन नि धेरै।
पैसा भएपछि टाइम किन चाहियो र हजुर? म युद्ध स्तरमा यो फाइल अगाडि बढाइहाल्छु नि। खै नागरिकताको फोटोकपी ल्याउनुहोस्। ल छिटो ल्याउनु, छिटो।
यही हो।
ए ल, अनि भनेपछि तपाईँ दिने उहाँ लिने होइन?
हो हो, एउटै कुरो कति बाजी भन्नु, हाम्रो काम चाहिँ चाँडो सकिदिनुहोस् न।
पैसा दिएपछि त सकिहाल्छ नि यहाँ काम। पैसा दिन नसक्नेलाई पो गाह्रो रहेछ त। ए यहाँ आफू बिल बुक रिन्यू गर्न आएको 2 दिन भइसक्यो, जुन टेबुला गएर हाकिमलाई भने पनि तपाईँको फाइलै भेटिँदैन भन्छ।
अब कर्मचारीहरूले सजिलै फाइल भेट्यो भने त हामी मरिहाल्यौँ नि हजुर, हामी बाँच्नु परेन। हाम्रा मार्साबहरूले सजिलै भेट्ने भने त हाजिर कापी मात्रै हो, अरू सबै कागज फाइल त हाम्रै हातमा त हो नि।
यो सबै तिमीहरू जस्ता बिचकाले बिगारे त हो नि। तिमीहरूको कारणले गर्दा यहाँका इमान्दार कर्मचारीले पनि काम गर्दैन।
भाइ मुख सम्हालेर बोल्नुहोस्, तपाईँ पर्स खोल्नुहोस्, अहिलेलाई 1000 रुपियाँ दिइराख्नुहोस् त।
1000 रुपियाँ
ए यसरी दिनुपर्छ दाम, अनि हुन्छ समयमा काम। तपाईँहरू यहाँ आरामले बस्दै गर्नुहोस् है, म फाइल खोजेर आउँछु है त।
तपाईँहरू जस्ता मान्छेले गर्दाखेरि पनि यहाँ भ्रष्टाचार बढिरहेको। यस्ता बिचौलियालाई लिएर काम गर्नुभन्दा त सिधै काम गर्नेतिर लाग्नुहोस् न।
के गर्नु भाइ, सिधै माथि गएर कामै बन्दैन। फाइल कहाँ छ, कागजपत्र कहाँ छ, कसैलाई पत्तै छैन। अनि
त्यही त, यिनीहरूलाई पैसा नदिई त केही कामै बन्दैन, केही हुँदैन। अनि
हेर्नुहोस्, राज्यबाट गुणस्तरीय सेवा सुविधा पाउनु तपाईँ हामी नागरिकको अधिकार हो। तपाईँहरू यो अधिकारबाट वञ्चित भएर उल्टो भ्रष्टाचारलाई नै बढाउने काम गरिराख्नु भएको छ। भ्रष्टाचार विकास र समृद्धिको बाधक हो। यसका विरुद्ध तपाईँ हामी आजैदेखि लाग्नुपर्छ।
हो नि, यस्तो कुरामा लाग्नुपर्छ नि। भाइको टन्न फुर्सद रहेछ, लगाउ न, हाम्रो फुर्सद छैन, के गर्नु होइन?
त्यही त, यस्ता कुरा सबैलाई थाहा छ नि, के गर्नु, बाध्यता नगरी भएन।
अह, म चाहिँ त्यसो गर्दिनँ। म आफ्नो काम आफै गराएरै छोड्छु। सरकारी कार्यालयहरूमा घुस नखुवाई पनि काम बन्छ भन्ने उदाहरण प्रस्तुत गर्छु।
तपाईँहरू एकछिन यहाँ आउनुहोस् त, माथि जानु पर्यो। ल आउनुहोस् हजुर, आउनुहोस्। ए भाइहरू खै अलिकति, ए छोड न, ए खै अलिकति जाऊ। ल हाकिम साहब नमस्कार। त्यसमा एउटा हानिदिइहाल्नु त साइन।
ए मैले कहाँ साइन गर्नुपर्छ भनेर तिमीले सिकाउनु पर्छ? यत्र मान्छे कुरिराखेन्, तिमी किन अगाडि पछाडि जाऊ।
उहाँहरूलाई अलि हतार छ अरे क्या हजुर, त्यही भएर।
हतार सबैलाई छ, खुर्को लाइनबाट आउने।
जहिले रिसाउने निरा, जहिले रिसाउने।
ए चुप।
जाउँ पछि आउन जाउँ। यस्तै हो अब। आउनुहोस्, यताको काम पहिला सकौँ अनि फेरि आउँला।
गुनासो गर्ने, सोधपुछ गर्ने तल, यहाँ होइन।
सबै कुरा तल सूचना पार्टीमा लेखाएको छ त, गएर पढ्न सक्नुहुन्न?
तल लेखेर के गर्नु हजुर, यी यहाँ माथि काम हुँदैन। टाठा बाठालाई सबै काम छिटो र छरितो, यी हामी जस्तो सिधा सादालाई सधैँ अलमल।
सिधै आएर काम भएन भन्न त मिलेन नि भाइ, सबै प्रक्रिया मिलाएर आउनु पर्यो नि त।
यहाँका कर्मचारीहरूलाई फाइल त खोज्न लाउनु पर्यो नि सर तपाईँले।
मेरो काम फाइल खोज्ने? ए तपाईँले मलाई काम हराउने? ल तपाईँको काम हुँदैन, जानुहोस् बाहिर। बाहिर जानुहोस् भने सुन्नु भएन?
यो भाइको कामै हुँदैन, प्रक्रिया बुझ्दैन, मैले तलै भने हो अघि। ल हाकिम साहब यसमा साइन गरिदिनु पर्यो।
लेखे त मिलेको छ,
एकदम ठिक छ, मैले कहिले नमिलाई ल्याएको छु र।
अनि प्रक्रिया सबै पुगेको छ होइन?
पुर्याइसक्नुभयो अघि भर्खर तल पुर्याउनु भयो उहाँले।
ल कहाँ कहाँ सही गर्ने? ल
ऊ यहाँ एउटा छिटो छिटो गरिदिनु पर्यो हजुर, तल दुईजना मान्छे अर्को पुऱ्याइरहेको छु। यहाँ एउटा, ऊ यहाँ पनि एउटा, यहाँ छुट्याएको छ एउटा हजुर। हस् धन्यवाद हजुर। के
बाहिर जानुहोस् भने के चिया खान कुरे यहाँ?
अब यिनी भगवान सर एकजनाले साइन गर्दा भए कामै सिद्ध्याएको थियो भने असाध्यै बाउठ्या छ नि भगवान सर, के गर्नु?
अनि यता चाहिँ सेटिङ छैन तपाईँको?
सेटिङ छैन, सेटिङ मिलाउन खोज्यो बाउठी हाल्छन्। मलाई देखेपछि त यिनले कुनै कामै गर्दैनन् भने असाध्यै गाह्रा छन्। एउटा कुरा यो हाकिमकोमा चाहिँ तपाईँहरू आफै गएर साइन गराएर ल्याउनु न।
क्या सजिलो है, तपाईँहरू आफै साइन गराएर ल्याउनु न। आफै साइन गराएर ल्याउने भए तिमीलाई त्यत्रो पैसा किन दिनु? त्यो पैसा त के काम?
हेत्तेरी यो एक ठाउँमा के अन्त त सबै काम सिद्धिसकेको छ, अन्त त म मिलाइहाल्छु नि। यति एउटा साइन गराएर ल्याउनु ल, जानु जानु, यति साइन गराएर आउनु न क्या।
म भने आफ्नै काम।
नमस्ते सर।
सर नमस्कार। सर, ए सर,
म कहाँ आउँदा यसरी आउने, यो यस्तो एहेलाई लिएर आउनु पर्दैन। हेर्नुहोस्, यिनीहरूले सबलाई किनेका छन्, मलाई किनेका छैनन् र मलाई चिने पनि छैन। कुरो बुझ्नुभयो? ल ल जानुहोस्।
हस् सर, धन्यवाद सर।
सरलाई चाहिँ मान्यो सर हामीले।
तपाईँहरू दुईजनाले मानेर हुन्छ, अफिसमा कसैले मान्दैनन्, घाँडो भएको छ नि बुढा। खै ल्याउनुहोस् भाइ, ए अब सबै काम सिद्धियो, एक ठाउँ बाँकी छ, ल आउनुहोस्।
ए एकछिन एकछिन एकछिन, हाकिम साहबलाई त्यत्तिकै भेट्न कहाँ पाइन्छ भाइ? समय लिएर आउनुपर्छ, भित्र व्यस्त हुनुहुन्छ।
अनि मिडियामा त हाकिम साहबहरू सेवाग्राहीलाई सदा मेरो ढोका खुल्ला छ भन्छन् त, यही हो खुल्ला।
कसले के भन्छ मलाई थाहा छैन, भित्र जान नदिनु भन्ने आदेश छ, आदेशको पालना गर्ने हो।
सलोट हाकिम साहब भित्रै हुनुहुन्छ होइन?
हो हजुर, हो, आउनुहोस् हजुर।
ल आउनुहोस्।
कसैलाई पनि छिर्न नदिनु भनेको छ भनेर भने है, यिनीहरू त छिरे त।
उहाँहरू जस्ता त हाकिमको कोठा मात्रै किन, सचिव मन्त्रीका घर कोठा जहाँ पनि जान पाउनुहुन्छ।
ए भनेपछि तपाईँहरूले पनि रोक्ने हामी जस्तो सर्वसाधारणलाई मात्रै हो। कस्तो जागिर खाएको यो, जिन्दगीभर घुसियालाई मात्रै चलत ठोकेर बेच्ने।
हेलो,
भगवान्जी त्यो अहिलेको फाइल हेर्नुभयो?
हेरे
ल हेरे भएदेखि तुरुन्तै सही गरेर माथि पठाइदिनुहोस् त।
त्यो फाइल साइन गर्न मिल्दैन सोमजी, कागजपत्र सबै गलत छ, सबै प्रक्रिया मिचेर निर्णय भएको छ, कसरी साइन गर्नु?
ए के को प्रक्रिया सक्रिय भनिदिया तपाईँले? यो माथि हाकिम साहबबाट निर्देशन आएको छ।
यहाँ माथिको हाकिमको मात्र होइन, त्योभन्दा नि माथिका, माथिका भन्दा नि माथिका, त्यहाँभन्दा नि अझ माथिका हाकिमले भने पनि मबाट त्यस्तो काम हुँदैन।
होइन हो मार साहब, हाकिम साहबको निर्देशनै नमान्ने भन्ने त कुरो हुँदैन नि हो। यसरी त काम गर्न गाह्रो हुन्छ।
गाह्रो होस् कि भित्ता होस् मलाई थाहा छैन, हाकिम साहबलाई भगवान्ले साइन गर्न मानेन भनेर भनिदिनुहोस्।
ए तपाईँ त साह्रै बटारिया मान्छे रहेछ र तेरी।
तपाईँले त्यति सही गरिदिए भए पछि तपाईँलाई नि राम्रै हुन्थ्यो।
सही नगरे पनि मलाई राम्रै छ, तलब पाएकै छु, बिहान बेलुका दुईटा खाएकै छु।
गाँडो मान्छे।
ल तपाईँको फाइल हेर्नुहोस्, खै तपाईँको दिनु त।
हजुरहरूको सबै काम सकिएको, अब यसो काम गरे बाबत हजुर
ए अनि कति दिनु पर्यो भन्नु नि त।
यसो 4000 जति भयो हुन्थ्यो।
4000 के गर्ने भनेपछि दिनै पऱ्यो।
4000।
4। ल जय होस्, जय होस्, हाम्रो नि जय होस्।
जय होस् हजुर।
ल जानुहोस्।
ओ बहिनी, ओ तिम्रो ग्राहक आए।
हो भयो, धेरै हेपेर नबोला, तिम्रो ग्राहक चाहिँ खोइ त आज?
तिम्रा जस्ता लखर लखर ग्राहक हो र हाम्रा त सैया गाडी लिएर आउँछन्, झ्याप्प ब्रेक हान्छन्, 4-5 किलो मासु छ्याप्प लिएर जान्छन्।
साग कस्तो छ आज?
हेर त हेर, एउटै पोस्टमा जागिर खानेहरूको कत्रो अन्तर छ। एउटाले सधैँ मासु भात खान्छ, कत्रो सान छ। एउटा एक मुठो साग किन्नलाई पनि बार्गेनिङ गर्छ।
बार्गेनिङ नगरी त हुँदै हुँदैन नि सर, करोडौँको कुरा चाहिँ। यो टेन्डर हाम्रो मान्छेलाई पार्न पाइयो भने दायाँ बायाँ कहीँ हेर्नै पर्दैन, सिधै कको कुरो छ हजुर, कको।
ल्याउनुहोस् न त, ल्याउनुहोस्, तलबाट सबै मिलाएर ल्याउनुहोस्, म ठोकिदिइहाल्छु। अहिले सबैतिर सेटिङ मिलेको बेला छ, यो बेला नि कमाउन सकेन भने त बर्बाद भइगयो नि। कम पापड बेलेर यो ठाउँमा सर भएको छ मेरो। पैसा आउने काम जति ल्याइहाल्नुहोस्, यही बेला भ्याइहाल्ने हो।
ल्याउन त हुन्थ्यो नि सर, तर के गर्नु, त्यो भगवान्ले के गर्ने दिँदैन। अब अघि न हजुरले भनेको भन्दा त सही गर्न मानेन, त्यसलाई ठेगान नलगाएसम्म केही गर्न सकिएला जस्तो छैन सर। बडा घाँडा मान्छे रहेछ।
एक दुई दिन हेरौँ त, त्यसलाई के गर्नुपर्छ, म छँदैछु नि।
अनि के तलतिर सबै काम मिल्यो त?
सबै मिलाएँ हजुर। अन्तिममा हजुरहरू आज एउटा कुरा हजुर, यो भगवान मास्टरले गरी खान देलान् जस्तो छैन। मलाई त देख्यो कि लखड्छन्, आज त एकदम बेइज्जत पनि गरे मेरा।
ल सुन्नुभयो हजुर, यो भगवानले न आफू गरी खान्छ न अरूले गरी खान दिन्छ।
यो भगवान्लाई त मन्दिरमै लगेर थन्क्याउनु पर्छ जस्तो छ हजुर।
कहिले कहिले यो पनि बडा रमाइलो कुरो गर्छ। अब त्यो होइन पछि।
नमस्ते हजुर, गाउँको लोकल खसी हजुर, ए गजबको छ।
कस्तो छ आज मासु? लौ उसो भए त्यो एउटा सिँगै फिलाएर 1 किलो ह्याकुला झ्याप्प हाल्दा त।
ए भइहाल्छ नि हजुर, हजुर घरमै जानुहोस्, म काटकुट पारेर घरमै ल्याइदिन्छु।
पर्दैन पर्दैन, आज घरमा खाने होइन, आज बाहिरै पार्टी छ।
हजुर कहाँ सधैँ पार्टी, अरू कहाँ कहिले काहीँ पार्टी। हजुर हजुर कहाँ पार्टी भएन भने त हामी त घुत्रुकै परिहाल्छौँ नि हजुर।
ए बुढी, तिमीलाई यो बिहानै साग बेलुकै साग केलाउँदा कति बैराग लाग्दो है।
छैन, खुसी लाग्छ। भ्रष्टाचारको पैसाले दिनौँ मासु भात खाएर रोग लगाउनु भन्दा त यही साग मिठो लाग्छ।
तिमीले यसै भन्छौ त मलाई पनि नचाहिने काम गर्न मन लाग्दैन। त्यो सोमेको छोरो ट्यापे भएर सिद्धिन लागिसक्यो, उसलाई चाहिँ अझसम्म पैसा पुगेको छैन। मैले गर्दा भ्रष्टाचार गर्न पाइनँ भनेर मरिरहेछ। कति पैसा चाहिने रहेछ हो मान्छेलाई।
त्यसरी भ्रष्टाचार गरेर कमाएको पैसा जसरी आउँछ त्यसरी नै जान्छ। मलाई त चाहिएको छैन पैसा, मलाई त बिहान बेलुका दुई छाक खाना र केटाकेटीलाई पढाउन पुग्यो भयो।
तिमी जस्तो श्रीमती नपरेको भए मलाई पनि कुबुद्धि लाग्न सक्थ्यो होला, तर तिमीले गर्दा आजसम्म त्यस्तो कुबुद्धि आएको छैन।
नआओस् पनि, इमान्दारी जस्तो ठुलो कमाइ अरू केही हुन सक्दैन। भ्रष्टाचार त राजविरुद्धको कार्य हो, यसले त झन् देशलाई गरिब बनाउँछ।
के हो मास्टर साहब, भर्खर उठ्यो कि क्या हो?
कहाँबाट उठ्नु, सुत्या भए पो।
भर्खर घर आएर लुगा फेरेर यसो आङ तन्काउँदैछु। रातभरि पार्टी हिँड्न दिया होइन, खाना नि कति खाएछ भने अहिलेसम्म झ्याप्प लागिरहेछ। के भन्नु,
घुस पनि त मजाले खान्छस्, रक्सीले त छोड्छ, घुसले त छोड्दैन भाइ।
ए भगवान बाबु, आउनुहोस् न हाम्रो घरतिर, यतै कफी खाउँ होइन?
होइन बाबु, यो कफी भन्ने चिज मलाई खानै मन लाग्दैन, खाने बानी पनि छैन।
कफी खानु मन लागे हाम्रो घरमा आए भइहाल्छ नि। बट्टाका बट्टाछन् कफी, खाने मान्छे कोही छैन होइन?
चिसो कफी खाने बानी लगाएपछि तातो कफी कसले खान्छ त भाउजू?
हाम्रो त सर्कलै त्यस्तै छ, पार्टी नभएको दिनै हुँदैन होइन?
हेर्नु न, आफ्नो त यहाँ प्रेसर पनि बढ्यो अरे, सुगर पनि बढ्यो अरे, युरिक एसिड पनि देखियो भन्छ डाक्टरले। के गर्नु
पैसा मात्रै कमाइन्न हो मार्छ, पैसा सँगसँगै रोग पनि कमाइन्छ। हामीसँग त पैसा पनि छैन, रोग पनि छैन। साग र भात खाएर लखर लखर हिँड्नेलाई के को रोग लाग्छ? ल म त अफिस जाने बेला भएँ, अब खाना खानु पऱ्यो, हिँड्छु म त, लागेँ।
तपाईँ बुढी, म त झ्याप भइरहेको छु अहिले, के गरेर अफिस जाने अब?
ल औलो ल्याउनु, औलो अर्को तपाईँको पनि ल्याउनु। ल अब यहाँको यो काम भयो है। अब तपाईँहरू मसँग हिँड्नु, म मिलाइहाल्छु नि सब काम।
आज पनि हिजैको ताल हो नि तपाईँ। आफ्नै अफिसको कागजपत्र फाइल नभेटाउने कस्ता कर्मचारी होला। फाइल भेट्यो हाकिम भेटिँदैन, हाकिम भेट्यो प्रक्रिया पुगेन भन्छन्, कोहीसँग बोल्नै पाइँदैन, गुनासो गर्ने ठाउँ छ, सुन्ने मान्छे कोही छैनन्। कहिल्यै नसुध्रिने भयो हाम्रो सरकारी कार्यालयको हालत। के भन्ने, आज पनि नराम्रोसँग दुःख पाइने भयो। कसलाई गएर भन्ने होला त, कसलाई गुनासो गर्ने होला त? हे भगवान्,
के भयो भाइ?
केही होइन सर, दुःख पाइयो नि। 3 दिन भइसक्यो एउटा कामको लागि आएको, कामै बन्दैन। अब यहाँका कर्मचारीलाई भेटेर गफै गर्न पाइँदो रहेछ, बल्ल बल्ल भेट्यो भने प्रक्रिया पुग्दैन भन्छन्। के हो के हो, साह्रै दुःख पाइयो।
के काम हो? लाऊ
हस्,
ल हिँड्नु भाइ, ल आउनुहोस् भाइ।
त्यो
नमस्कार नमस्कार नमस्कार। ल तपाईँको फाइल लाइनमा राख्नुहोस् त, मिलाएर राख्नुहोस् त। भाइ के भयो भने एकछिन फाइल खोज्छु है त। ल भाइ, अब यो फाइल लिएर जाने, 5 नम्बर कोठामा जाने, त्यहाँ साइन गराउने, 3 नम्बरमा जाने, त्यसपछि है त्यहाँ गएर चाहिँ पैसा तिर्ने है, आफ्नो साइन गर्ने, अनि घर जाने। ल है त भाइ।
हस् हजुर, धन्यवाद। हजुरहरू जस्तो कर्मचारी नि हुँदो रहेछन् सरकारी कार्यालयमा।
ल ल ल ल ल
भगवान् नाम अनुसारकै हुनुहुँदो रहेछ।
ठिक छ ठिक छ ठिक छ।
Thank you sir.
ल ल ल ल
हस् हस्।
सर ल हाम्रो पनि गरिदिनु पर्यो।
ल ल खै तपाईँको ल्याउनुहोस् त, पालो पालो।
हस् हजुर, हस् हस्, हुन्छ हजुर, हुन्छ हुन्छ। होइन एक दुई दिनमै गरिदिन्छु। ल हजुरले त्यत्रो रिस्क लिएर मलाई यहाँ पठाउनु भएको छ, म त्यति काम पनि नगरौँला त। हजुरको आदेश मात्रै पाउँ, म ठ्याक्कै सबै काम गरिदिइहाल्छु। हुन्छ हुन्छ हजुर, हस् हजुर, हस् हस् हस्, नमस्ते हजुर, नमस्ते।
अब मैले केही भनिराख्नुपर्छ?
पर्दैन हजुर, सबै कुरा मन्त्रीज्यूले भनिसक्नुभयो।
छिटो गर्नुहोस्, समय धेर छैन।
हस् हजुर, म तुरुन्तै बोलाएर अहिले छलफल गरिहाल्छु।
नमस्कार सर।
नमस्ते, बस बस। खै त भगवान् मास्टर आउनु भयो?
आउँदै होला सर।
नमस्कार सर।
नमस्ते, बस।
हस्,
उहाँको फाइल अगाडि बढाइदिनु पर्यो नि, मन्त्रीज्यूको मान्छे हो। उहाँको कम्पनीलाई हाम्रो कार्यालयको स्मार्ट कार्ड छाप्ने टेन्डर पारिदिनु पर्यो। मन्त्रीज्यूको यही आदेश आएको छ।
मन्त्रीज्यूबाट आदेश आए अनुसारको कागजपत्र र प्रक्रिया मिलेको फाइल पनि त आउनु पऱ्यो सर। आदेश मात्रै आएर हुन्छ? कार्यालयको पनि त आफ्नो मर्यादा हुन्छ, नियम कानुन हुन्छ, प्रक्रिया हुन्छ। तपाईँ हामी जस्तो कर्मचारीले त्यो कुरो बुझ्नु पर्दैन सर।
तपाईँ हामी कसको कर्मचारी? मन्त्रीको कर्मचारी होइन? मन्त्रीजीले भनेपछि ठोकिदिनुहोस् न।
तपाईँले ठोक्नुहोस् न, तपाईँ ठोकिरहेको मान्छे हो। म त हेर्नुहोस् आँखा चिम्ला चापाए ठोक्दिनँ।
एउटा हाकिमको आदेश नमान्ने तपाईँ कस्तो कर्मचारी?
म सस्तो कर्मचारी हजुर, साग र भात खान्छु, हिँडेर अफिस आउँछु।
मेरो आदेश नमान्दा त्यसको नतिजा के हुन्छ थाहा छ तपाईँलाई?
त्यही सरुवा हुन त होला नि।
अब पोका पन्त र कसनी सर, अब भगवान्लाई त्यसै छोड्नु भएन, म मन्दिर लगाएर थन्काइदिन्छु।
ओके सर, यो सरुवाबाट मलाई केही डर छैन। जहाँ सरुवा गरे पनि आफ्नै देशभित्र बसेर काम गर्ने हो क्या अरे, विदेशमा सरुवा गर्न सक्नुहुन्न। मेरो त यसरी सरुवा भइरहने भएको हुनाले कोठामा सामान प्याकै हुन्छ सर, खोलेकै हुँदैन। कुन बेला हिँड्नुपर्छ थाहा हुँदैन, भोलि नै चिठी काट्दै हुन्छ सर। मेरो कुरा स्पष्ट छ सर, सदाचारलाई स्वागत, भ्रष्टाचारलाई बहिष्कार। हस्, नमस्कार।
भोलि होइन हजुर, आजै चिठी काट्नुहोस् त। बडो फुर्ती लाउँदो रहेछ, यसको जागिर आजै खाइदिन्छु म।
ए सर, ए सर मेरो काम सकियो सर, त्यही भएर यसो सरलाई धन्यवाद भन्नु।
ए भाइ, किन यहाँ के भयो? ए ल ल ल, तिम्रो काम सकिएछ, मेरो पनि अफिसमा आजबाट काम सकियो। यस्तै हो, के गर्ने।
काम त जसरी पनि हुन्छ हजुर, त्यसलाई म भोलि नै ठेगान लगाइदिन्छु, सम्झे?
भाइ यो हाम्रो कुरो चाहिँ क्लियरै गरौँ कि बरु यो हाम्रो भागमा कमिसन चाहिँ कति जति आउँछ होला? यहाँ फेरि भाग लाउनु पर्छ, हामी दुईजना मात्रै खाने होइन, कति जति पर्छ होला?
तपाईँहरूको भागमा चाहिँ 1-1.5 करोड जति पर्छ होला।
2 करोड त गर्नै पर्छ हजुर, मन्त्रीज्यूलाई भनिदिनु पर्यो। 50 लाख त सिधै खुवाएर म यहाँ आएको।
मेरो भागमा त हेर्नुहोस् है, कमसेकम एक चाहिँ पर्नै पर्छ।
1 लाख
लाख, अब यहाँ अहिले लाखको कुरा हुन्छ कहीँ, करोड करोड।
करोड।
किनभने यहाँ मैले मात्रै खाने होइन नि, तल जरादेखि लिएर बिचा उम्रेको हाँगा बिगा सबैलाई खुवाउनुपर्छ। एक चाहिँ चाहिन्छ मलाई।
त्यसो भए यसो गरौँ त, 2 करोड गरिदिउँला नि त हजुरहरूलाई।
हुन्छ हजुर।
काम चाहिँ हुनु पऱ्यो तुरुन्तै।
ए त्यो त ढुक्क हुनुहोस्, भयो भनेर सम्झिनुहोस्। ल ल
मिल्यो।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। एउटा सरकारी कार्यालयमा कार्यालय समयभित्रै करोडौँ रुपियाँको बार्गेनिङ गरिरहेको दृश्य खिचेर एकजना सेवाग्राहीले सामाजिक सञ्जालमा राखेपछि सो भिडियो यति बेला भाइरल बनेको छ।
2 करोड त गर्नै पर्छ हजुर, मन्त्रीज्यूलाई भनिदिनु पर्यो। 50 लाख त मैले सिधै खुवाएर यहाँ आएको।
मेरो भागमा त हेर्नुहोस् है, कमसेकम एक चाहिँ पर्नै पर्छ।
1 लाख।
लाख, अब यहाँ अहिले लाखको कुरा हुन्छ कहीँ, करोड करोड। मिल्यो।
भिडियो सार्वजनिक भएपछि भिडियोमा देखिएका दुईजना कर्मचारीलाई आवश्यक छानबिनका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। साथै सो अनियमित कार्यको विरोध गर्ने कर्मचारी भगवान बुर्लाकोटीको भने एक तह बढुवा हुने भएको छ। सो दृश्य खिच्ने सेवाग्राही के भन्छन् हेरौँ उनको भनाई।
यसरी नै सदा देश र जनताप्रति वफादार भएर काम गर्नुहोस् सर। तपाईँहरू जस्ता इमान्दार कर्मचारीहरूका लागि हामी जस्ता युवाहरूको सधैँ साथ रहनेछ। अल the best भगवान सर, बधाई छ।
के भयो, किन अड्किनु भयो यहाँ?
हिजो तिमीले समाचार हेरेनौ? समाचारमा दिएको दियै थियो त।
अनि के थियो र त्यस्तो समाचारमा?
यो घरका सोमनाथ सरलाई त हिजो अख्तियारले समातेर लिएर गएछ नि भ्रष्टाचारको काण्डमा। यत्रो घर त भ्रष्टाचार गरेर बनाएको रहेछ नि। जतिसुकै ठुलो घर बनायो नि के गर्नु भने बस्न नपाएपछि म कहाँ आएर मासुका साँप्राका साँप्रा बोकेर आउँथेँ, घरमा सधैँ पार्टी गर्थे। आखिरी भ्रष्टाचार गरे पैसो रहेछ। यो दुई दिनको तडक भडकले के हुन्थ्यो र बाबु, बाँकी जीवन जेलमै सड्ने भयो। ल हेर त।
यस्तै हो हजुर, अब जतिसुकै राज्यलाई ठगेर भ्रष्टाचार गरेर सम्पत्ति कमाए पनि आखिर एक दिन न एक दिन अख्तियारको फन्दामा परिहालिँदो रहेछ।
होस् बाबु, यस्ताको के कुरा गर्नु, जाउँ हामी।
ओहो भगवान सर नमस्कार
नमस्कार नमस्कार।
हिजो बेलुका मैले समाचार हेरेको थिएँ टिभीमा।
ए हजुर हजुर हजुर,
हजुरको अफिसमा त के के भएछ नि है?
यस्तै हो हजुर, अफिसमा घटना घटिरहन्छ, यस्तै हुन्छ।
अँ साँच्ची एक त बढुवा भएछ तपाईँको, ल बधाई छ है तपाईँलाई।
हजुर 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 हस् हस् हस्, धन्यवाद धन्यवाद, हस् हस् हस्
ए हस् हजुर।
ओहो भगवान्जी, ल तपाईँलाई बधाई छ है, हाम्रो टोलको धेरै इज्जत राख्नु भएको छ।
हजुर हजुर हजुर। ए हस् हस्, धन्यवाद हजुर हस्।
मेरो पनि बधाई छ है हजुर।
के हो पेसा परिवर्तन?
त्यो पेसा ठिक लागेन सर, त्यही भएर यी तरकारी पसल खोले। अब हजुर सरकारीलाई तरकारीको कुनै टेन्सन छैन हजुर, म मिलाएर दिन्छु।
अह, आफ्नै भाउमा दिने, मिलाएर दिनु पर्दैन।
त्यसो भए दिएर मिलाउँछु नि त।